आज इन्डियन मिडियाहरूको बारेमा कुरा गरौँ। के भएको इन्डियन मिडियाहरू? गुजरात बडोदासित सिरिज गर्दाखेरि केही पनि भन्नु भएन। अहिले चाहिँ एनसिएमा ट्रेनिङ गर्दाखेरि चाहिँ यस्तो उचाल्नुपर्छ। गुजरात बडोदासित खेल्दाखेरि हाम्रो पर्फर्मेन्स कस्तो तल झरेको थियो। त्यतिखेर हामीले एसिया कपमा क्वालिफाइड पनि भएनौँ। बिसिसिआईले जोतको टिम दिएर त्यतिखेर बोलेको खोइ। यसपालि पनि हामी हार्यौँ भने यस्तो कराउँछु कि म यो दुईटा सिरिज हार्यौँ भने सबै दोष क्यान र बिसिसिआईलाई जान्छ। किनभने क्यानले एउटा पनि सिरिज अर्गनाइज गर्न सकेन र बिसिसिआईले एनसिएमा टप क्लास ट्रेनिङ दिइरहेको छ। हामी के भएर हार्यौँ भने सबै दोष क्यान र बिसिसिआईलाई जान्छ। त्यतिखेर को थियो नेपाली क्रिकेटको बारेमा बोल्ने? केवल Nepali cricket update Pokhara news 24 थियो। अनि त्यसपछि म पछि क्रिक नेपाल 01 अनि पाकिस्तानको मिडियाहरूबाट आदि भाइ आउनुभयो। अहिले त सबैजना भ्युजको लागि छप्रीहरू धोतीहरू आइरहेको छ। पहिला पोखरा न्युज 24 र नेपाली क्रिकेट अपडेट नभएको भए हामी यसरी बोलिरहेको हुँदैन थियौँ। पोखरा न्युज 24सित मेरो नराम्रो सम्बन्ध छ, तर केही छैन। तर यो क्रिक नेपाल 01 के भएको? हामी बोलिरहेको थियौँ तर बोल्नै छोड्यो। हामी सँगसँगै स्टार्ट गरेको होला। तपाईँ कहाँ पुग्नुभयो? मेरो च्यानल डेड भएर फेरि नयाँ च्यानल खोलेको हो। उहाँ कहाँ पुग्नुभयो? अब हेरौँ के हुन्छ। हस् त, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर माया गरिदिनुहोला। धन्यवाद।